सिङ्गो देश नै लकडाउनमा परिरहेको सन्दर्भमा धेरै मजदुरहरू अहिले पनि सडकमै बस्न बाध्य भइरहेका छन्। धेरै गाउँपालिका नगरपालिकाहरूले मजदुरहरूका लागि आवश्यक खाद्यान्नको व्यवस्था गरेर एक ठाउँ बस्न भनिरहेको पनि छ, तर कैयौँ आयोजनाहरू बन्द भएर मजदुरहरू यत्तिकै हिँड्दै हिँड्दै घर पुग्ने अवस्था पनि छ। खास गरी पश्चिम नेपालको रोल्पा, रुकुम, बागलुङ लगायतका ठाउँका मान्छेहरू धेरैजना जो मजदुरी गर्छ ती मजदुरी गर्नेहरू घर फर्किन सकिरहेका छैनन्। यसै क्रममा हामीले यति बेला बडिगाड गाउँपालिकाको वडा नम्बर 2 मा यहाँहरूलाई देखिरहेका छौँ। उहाँहरू निकै लखतरान परेर बसिरहनु भएको छ र खास गरी उहाँहरू कहाँबाट आउनुभएको, कसरी यहाँ आउँदै हुनुहुन्छ यसबारेमा म बुझ्न गइरहेको छु। भनिदिनुहोस् न, तपाईँहरू कहाँदेखि आउनुभयो, कहाँ पुग्नुहुने हो र कसरी आउनुभयो?
हजुर, हामी चाहिँ स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिकादेखि हिँडेको। अनि चाहिँ अब गाडी पाइन्छ भने हिँडेको अरे, अब के अरे व्यवस्था भएन। नभएपछि अब हिँड्दै हिँड्दै हिँडेको होइन। त्यसपछि बाटोमा आउँदा आउँदा अब प्रहरीले समात्यो। त्यसपछि चाहिँ हामी गाडी मिलाइदिन्छौँ भन्नुभयो। अनि गाडी चाहिँ फेरि लास्टमा राखे राखे दिनभरि राख्नुभयो, त्यतिकै छोडिदिनु भयो।
अनि तपाईँहरूलाई स्याङ्जामै राखिएको हो प्रहरीमा?
त्यहाँ नगरपालिकामा राखेर खानासाना खुवाउनु भयो।
वालिङ ए
खानासाना खुवाइसकेपछि अब हामी गाडी मिलाइदिन्छौँ भन्ने कुरा त भयो। अनि चाहिँ गाडीमा हालेर चाहिँ माथि अलि डाँडातिर उल्टो बाटोतिर लिएर छोडिदिनु भयो कि।
ओहो। अनि त्यो गाडीले फेरि त्यही छोड्यो, फेरि गाडी यता आएन?
त्यसपछि झन् हामी हिँड्दा अलि माथि उनीहरूको आफ्नो बोर्डरसम्म माथि माथि डाँडामा छोडिदियो।
ए अँ
त्यहाँ छोडेपछि फेरि हामीले त उल्टो पर्यो, घुम्न पर्यो कि उता पाल्पा के अरे बुटोल निस्किने भए त सजिलो हुन्थ्यो।
अँ अँ
फेरि घुमेरै अब वालिङ आउनु पर्ने, अब के अरे वालिङ र गल्याङ गल्याङ आउँदाखेरि फेरि उहाँहरूले पुलिसले त देखाएको थिएन।
अँ अँ अँ
त्यहाँका बासिन्दाले चाहिँ फोन गरेर पुलिसलाई फोन गर्नुभयो।
अँ
फोन गरेर चाहिँ प्रहरीलाई फोन गरेपछि यहाँ मान्छे यस्तो यस्तो मान्छे गइरहेछन् भनेर मैले समातेको छु भन्ने कुराहरू भयो। त्यसपछि प्रहरी आउनुभयो।
अँ
त्यसपछि ल बस, हामी गाडीको व्यवस्था गरिदिन्छौँ, खानपानको व्यवस्था गरिदिन्छौँ भन्नुभयो। अनि हामी बसियो, लगभग हामी 4 घन्टा चाहिँ त्यहाँ बसियो।
अँ ए अँ
पछि अब गाडीको व्यवस्था हुने कुरो भएन। त्यसपछि चाहिँ उहाँहरूले अब जान्छौँ कि बस्छौँ भन्नुभयो कि हामी त जानै हिँडेको, हामी हिँड्छौँ, अब गाडी व्यवस्था नभएपछि हिँड्नै पर्यो, त्यही भएर हिँड्यो।
अँ अँ ए अनि तपाईँहरू त्यहाँ चाहिँ तपाईँहरूको घर चाहिँ रोल्पाको कुन ठाउँमा भन्नुभयो अरे?
रोल्पाको गाम, सुनछरी गाउँपालिका गाम।
सुनछरी गाउँपालिका।
हजुर, सुनछरी
सुनसरी कि सुनछरी? सुनछरी गाउँपालिका, वडा नम्बर कति?
3
वडा नम्बर 3, के भन्नु गाम।
गाम।
ए अनि तपाईँहरू स्याङ्जामा चाहिँ कुन कम्पनीमा अथवा परियोजना केमा काम गर्नुहुन्थ्यो?
कम्पनी भन्दा पनि सानो त्यो समिति मार्फत गर्ने काम हो, झोलङ्गे पुल।
ए झोलुङ्गे पुलमा काम गर्नुहुन्थ्यो।
त्यहाँ थियो हाम्रो ग्रुप यति नै हो।
कतिजनाको ग्रुप थियो तपाईँहरूको? 7 जनाको ग्रुप।
हजुर हजुर
ए अनि त्यहाँबाट तपाईँहरू कति दिनसम्म यत्तिकै बस्नुभयो? जस्तै काम त केही दिन पहिल्यै रोकियो होला।
हजुर हजुर, यो लकडाउन भन्दा पनि अगाडि नै हाम्रो लगभग काम सकिएको थियो।
ए अँ
सामान नभएर, सामान त काम त सकेको छैन, तर भए पनि त्यो अरू मेटेरियलहरू नभएर बन्द भइरहेको थियो।
अँ
अब त्यसपछि पहिलो लकडाउन भयो, त्यसपछि हामी जान्छौँ भन्दाखेरि उहाँहरूले खुल्छ भन्नुभयो। फेरि दोस्रोसम्म पनि बसियो, खुल्छ, फेरि 25 गते खुल्छ भन्ने कुरा भयो।
ए
त्यसपछि हामीले पर्ख्यौँ, त्यसपछि चाहिँ यो नखुल्ने रहेछ भनेर हिँड्दै गयौँ।
हो हो, अब खोल्ने सम्भावना त एकदमै कम छ, किनभने लकडाउन अब भारतमै हेऱ्यो भने पनि अहिले झन्डै 175 मान्छे मरिसके, अब अरू 5000 बढी मान्छेहरूलाई सङ्क्रमित भयो।
हजुर
त्यो भएपछि त अब नाकाहरू अझै पनि खुल्ने सम्भावना, लकडाउन त अझै बढ्न सक्छ, किनभने यसको अरू उपाय नै छैन होइन, अब सबैजना बस्नु पर्यो।
हजुर हजुर,
अनि तपाईँहरू अब त्यहाँ चाहिँ त्यहाँबाट हिँडिसकेपछि खान बस्न तपाईँहरू यो बिस्कुटहरू जे जे बोकेर आउनु भएको छ उहीबाट बोकेर आउनुभयो कि बाटोमा किन्नुभयो?
उहीँबाट बोकेर आएको, बाटोमा कतै कतै अब अलिअलि किनेर पनि खाइरहेको।
अनि तपाईँहरूसँग जस्तै गाडी पायो भने, कसैले लैदियो भने, गाउँपालिका कसैले सहयोग गर्यो भने तपाईँहरूले आफै भाडा तिरेर पनि जान तयार हुनुहुन्छ?
हजुर हजुर,
अब तपाईँहरूलाई त अझै 2 दिन लाग्छ जान।
लाग्छ, अब कि थाकेको छ, लाग्छ दिदी।
अब आज कहाँ गएर बस्नुहुन्छ?
अब जाउँ कि अब कहाँसम्म हिँड्न सकिन्छ, त्यसपछि बास बस्नु पर्ला।
अनि बास बस्न कसरी बसिरहनु भएको छ त? जस्तै अहिले त बास बस्न होटलहरू पाइँदैन।
होटलहरू पाइरहेको छैन। अनि हामी चाहिँ अब पौवातिरै, अब खोत्रा घरतिरै बस्ने कुराहरू हुन्छ।
ए यति समय अब एक खालको समस्या त भोगिरहनु भएकै छ। अब तपाईँहरूको अपेक्षा चाहिँ के हुनसक्छ? सरकारले के गरिदियो भने सजिलो हुन्थ्यो भन्ने लाग्छ?
खै अब सरकारले त पहिला सुरुमै लकडाउन नहुँदै त्यो के अरे जति पनि देशमा भएका मजदुरहरूलाई आफ्नो ठाउँमा पुर्याएर सूचना गरेर लकडाउन गर्नुपर्ने हो के अरे। त्यो नभए त अब विदेशबाट खास त यो सङ्क्रमण त विदेशबाट आएको हो नि त। जब नेपालमै सङ्क्रमित व्यक्ति भेट्यो भनेपछि विदेशको लकडाउन पहिला गर्नुपर्ने नि। अन्तर्राष्ट्रिय उडानहरू, यो इन्डियाको नाकाहरू, चाइनाको नाकाहरू पहिला लकडाउन गर्नु पऱ्यो नि त। त्यो गरेर
पहिले भित्रै हुँदाखेरि समस्या भयो, कम्तीमा अब समस्यामा परेकोलाई फेरि कम्तीमा पुर्याइदिने गऱ्यो भने राम्रो हुन्थ्यो होइन?
पुऱ्याइदिनु पऱ्यो होइन, ठाउँ ठाउँमा व्यवस्था गरिदिनु पऱ्यो नि त। अब नेपालमा त मजदुर मान्छे धेरै छ, धेरै ठाउँ ठाउँमा छ। अब हिजो हामीले देख्यौँ उता त्यो कालीगण्डकी किनारमा पुल हाल्दैछन्, तिनीहरू हामी थुप्रै भयो बसेको, अब घर जान पनि पाइएको छैन भनिरहेछन्।
ओहो, अनि तिनीहरूलाई चाहिँ तपाईँहरू त्यहाँ बसिरहेको ठाउँमा कतै खाद्यान्न समस्या भयो कि केही भयो कि भनेर कसैले सोध्ने केही गर्ने गर्यो?
खै यो त यता हो, यहाँ यो गुल्मी र स्याङ्जाको सिमाना हो, त्यो त हामीलाई थाहा भएन। हामी हिँड्दै हिँड्दै गर्दाखेरि
अनि तपाईँहरू बसेको ठाउँमा त्यस्तो कहिलेकाहीँ त्यस्तो महसुस गर्नुभयो? कहीँ स्थानीय सरकार,
हामी बसेको ठाउँमा त खै हामी मात्रै थियौँ कि अरू मजदुर त्यहाँ खासै थिएन।
त्यो स्थानीय सरकार त्यहाँ आउने तपाईँहरूलाई समस्या के छ भन्ने कसैले भनेन?
त्यहाँ उहाँहरूले त सोध्नु भएको थियो, समस्या भयो हामीलाई फोन गर भन्नुहुन्थ्यो कि त अब हामीले अब आफ्नै रासन पानी भरि बसिरहेको थियौँ।
ए, अब यहाँ हुनुहुन्छ होइन, अब यस्तो केही गर्दै हुन्थ्यो भन्नुहुन्छ?
खै अब कसलाई भनेर ल, कसले सुनिदिन्छ र हाम्रो होइन भनेर त साध्यै छैन। त्यो भन्दा त अब आफ्नै खुट्टाले हिँड्दै हिँड्दै आफ्नो गाडी चलाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो सोच।
हो, ठिक छ। तपाईँहरू सबैको गाउँ एउटै हो?
एउटै ठाउँ।
ए, हजुरको नाम भन्न सक्नुहुन्छ?
मेरो लालबहादुर बुढा मगर हो।
लालबहादुर बुढा मगर। हजुरको?
चन्द्रवीर बुढा।
सुनिल।
चन्द्रवीर बुढा।
ए हो, चन्द्रवीर बुढा। भाइको?
हिमाल।
हिमाल।
मेरो ठमन बुढा। मेरो प्रवीण। खड्गवीर बुढा।
सबैजना दाजुभाइ नै हुनुहुँदो रहेछ त।
प्रकाश बुढा।
ओहो, सबै एउटै घरको अथवा भनेको एउटै गाउँको एउटै परिवारको मान्छेहरू हुनुहुँदो रहेछ। उहाँहरू अहिले समस्यामा हुनुहुन्छ। सायद आज अब हिँड्दै जाँदाखेरि उहाँहरू मलाई लाग्छ बुर्तिबाङ पुग्न पनि मुस्किल छ। अब बुर्तिबाङ पुगाइ पक्कै पनि हुँदैन। भले उहाँहरू यसैको आसपासमा नजिकै हुनुहुन्छ। कुनै केही कसैले यो भिडियो देखिरहँदाखेरि यहाँहरूले चाहिँ यहाँहरूलाई उद्धार पनि गर्न सक्नुहुन्छ। धन्यवाद। भर्खरै उहाँहरूको समस्या लिँदा लिँदै बडिगाड गाउँपालिकाको अध्यक्ष सहितको गाडी यहाँ आइपुगेको छ र उहाँहरूले यसलाई देख्दा बित्तिकै उहाँहरूलाई यहाँबाट बडिगाड गाउँपालिकाले नै व्यवस्था गरेर बुर्तिबाङ माथिसम्म पुर्याउने भनेर भर्खरै भन्नुभएको छ र उहाँहरूलाई यसरी गाडी चलाउँदैछ। साँच्चीकै स्थानीय सरकारको अनुभूति यसरी भइरहेको छ। उहाँ मजदुरहरू
तपाईँहरू चाहिँ उता रोल्पा गएपछि कोहीसित छोइने होइन, मजाले 14-15 दिन आफ्नो आफ्नो घर बस्ने, आनन्दले बाहिर ननिस्किने, किनकि कतै रोग आइहालेर रहेछ भने नि आफूलाई मात्रै हुन्छ, अरूलाई सर्दैन।
होइन र हामी त कसो गरिरहेको छौँ भने बाहिर चाहिँ क्वारेन्टाइनमा जाने भन्ने कुराहरू
यहाँ स्वास्थ्य शाखाको चुरामणि कणेलजी हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ।
हुँदैन, कति राम्रो कुरा क्वारेन्टाइनमा बस्ने
के गर्नुभएको छ, सबै कुरा आफै व्यवस्था गर्नुपर्छ भन्नुभएको थियो।
होइन होइन,
खास वास्तवमा त सरकारद्वारा सबै कुरा क्वारेन्टाइनमा बसेको मान्छेलाई व्यवस्था हुन्छ भन्ने कुरा थियो नि।
यहाँको क्वारेन्टाइनमा तपाईँ जस्तो मान्छे बडीगाड आयो भने हामीले चाहिँ ऊ भर्खर क्वारेन्टाइनको मान्छे निकालेर ल्याएको, जाँचेर ऊ नेगेटिभ रहेछ।
समाचारमा त्यस्तो सुनेको हाम्रो गाउँपालिकामा चाहिँ आफै ल्याउनुपर्छ, समाचारमा के के भन्नुहुन्थ्यो कि।
हुँदैन हुँदैन, त्यस्तो होइन, त्यो क्वारेन्टाइन होइन, घर भन्नु राम्रो।
यसरी भर्खरै तपाईँहरूसित कुरा गर्दा गर्दै समस्या भयो भन्दा भन्दै तपाईँहरूको अपेक्षा सुन्दा सुन्दै बडिगाड गाउँपालिकाको अध्यक्षजीहरू ठ्याक्कै आउनुभयो र यसरी चाहिँ तपाईँहरूलाई अब माथिसम्म पुर्याउने कुरा पनि गर्नुभयो, कस्तो लाग्यो?
हजुर, यो राम्रो लाग्यो, हामीलाई खुसी लाग्यो। त्यसै गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल अब तपाईँहरू राम्रोसँग जानुहोस्, गएर क्वारेन्टाइनमा बस्नुहोस्।
हजुर
यो सबैका लागि हो, हामी सबै बचाउने, हामी सबैलाई बचाउने, अब यो सिङ्गो नेपाली बचाउने अथवा संसारका मान्छे बचाउने लडाइँमा छौँ होइन?
हजुर हजुर नौरो पर्दैन, बोतल छ हामीसँग।
अध्यक्षज्यूले केही भन्दै हुनुहुन्छ, जस्तै अब योभन्दा अगाडि पनि बडिगाड गाउँपालिकाका मान्छेहरू पनि जो बिचमा फँसेका थिए उनीहरूलाई उद्धार गरेर यहाँहरूले क्वारेन्टाइनमै लगेर पनि राख्नु भएको थियो र त्यो बिचमा पनि रोल्पा रुकुम पुग्ने मानिसहरू बडिगाड गाउँपालिकामा फँसेको देख्दा यहाँहरूले चाहिँ कम्तीमा बागलुङ जिल्लाको ठाउँभरमा यहाँहरूले पठाउने व्यवस्था पनि गराउनु भएको थियो। आज पनि संयोगले यहाँ आउँदाखेरि यसरी मजदुरहरू बाटोमा भेट्दाखेरि यहाँहरूले यसरी उद्धार गरिरहनु भएको छ, केही भन्दै हुनुहुन्छ?
होइन, यो एउटा मानवीय सङ्कट हो। जो कोहीलाई नै यस्ता आपद विपद पर्छ, त्यस्तो बेलामा हामीले मानवीय हिसाबले सहयोग गर्नु हामी सबैको कर्तव्य पनि हो। त्यस कारणले पनि जुन हजुरले चाहिँ यहाँ आउँदै गरेको बेलामा जुन रोल्पाका मान्छेहरू यहाँ छन् भनिसकेपछि बरु चाहिँ अप्ठ्यारो स्थिति, उहाँहरूको चाहिँ नाजुक अवस्था देखिएपछि कम्तीमा बडिगाड गाउँपालिकाले बुर्तिङसम्म उहाँहरूलाई लैजाने, हाम्रै गाडीमा लैजाने गरी हामी व्यवस्था गरेका छौँ। त्यसको लागि जुन तपाईँले चाहिँ जुन मिडियाबाट जुन यस्ता किसिमको चाहिँ उद्धारका कामहरूमा खबर गर्नुभएको छ र त्यस्तो उहाँहरूलाई हामीले त्यस्तो अवस्था गरेको चाहिँ बडिगाड गाउँले सक्दो सहयोग गर्ने र एउटा मानवीय चाहिँ कर्तव्य पालना गर्ने हाम्रो चाहिँ दायित्व पनि हो।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्ते।